यो त यता हाम्रो मम्मी जातो पिन्दै हुनुहुन्छ गाइस। घाम लागेर। यसरी रिसाएर जातो पिन्यो भने त भरे अर्कै के के निस्किन्छ होला हौ यहाँ पनि।
आन्द्रा भुँडी निस्किन्छ।
हाम्री आमा कति राम्री हुनुहुन्छ नि हौ साथीहरू, हेर्नु त, रिसाउँदा झनै राम्री, बेला बेलामा रिसाइराख्नुहुन्छ। अनि यसरी जातो पिन्नु पर्थ्यो पहिला पहिला त बुहारीहरूले पनि, अब हाम्रो पालामा अलिक नहुन सक्छ, तर ठाउँ ठाउँमा त अब यो भइ नै हाल्छ, किन नहुनु।
कुरा सोधे पनि थाहा हुन्थेन होला नि। सूर्यग्रहण।
सूर्यग्रहण भनेपछि अब सूर्यग्रहण लाग्ने रहेछ है साथीहरू, आमा भन्दै हुनुहुन्छ। दाइले अनि ग्रहण नहेरे हुन्थ्यो भन्दै हुनुहुन्छ। अब पहिलेको मान्छेहरूलाई अलिक थाहा हुन्छ, हामीलाई थाहा हुँदैन खासै होइन। पर खोली पाकिरहेछ, अनि छोरी चाहिँ यहाँ बसेर भिडियो खिच्ने, आमालाई जातो पिनाउने भन्नुहुन्छ होला। म पिन्छु आमा, म पिन्छु, नपिन्नु भनेको होइन, तैँले दुःख गर्नु पर्दैन, म पहिलादेखि पिनेको, म हट्टाकट्टा मान्छे भनेर आफै पिन्नु खोज्नुहुन्छ है। मैले पहिला पिन्नु त कति पिनेको पिनेको नि, हाम्रो जमानामा पहिला अब यसरी पिनेर मकै भात खानु पर्थ्यो होइन। अहिले पो धेरै सोखी भयो नि त, अहिले जमाना पनि बिस्तारै चेन्ज हुँदै गएको छ नि त, होइन आमै?
हो नि हौ, के गर्नु।
लिम्बुनी जस्तो बोल्नुहुन्छ त आज त, लिम्बूको गाउँमा बसेरै होला होइन?
लिम्बूको गाउँमा बसे पनि लिम्बूको भाषा म जान्दिनँ, बुझ्दिनँ।
हो र, आदाङमे सेवारो भन्नु नि।
हो नि। के भनेको भन भने के भनेको भन्नु।
त्यति बाहेक मलाई पनि केही आउँदैन साथीहरू, के गर्ने। यो चाहिँ छ्यापी हो साथीहरू, चट्ट मसला, यो चाहिँ मसलामा पर्छ। यता लसुन हामीले रोपेको छौँ, यता केराउ छ।
अनि तपाईँले यो चाहिँ मासु दालहरूमा होइन, जे खानेकुराहरूमा चाहिँ अलिकति सब्जीहरूमा चाहिँ पकाउँदाखेरि चट्ट लाएर मिठो बनाएर पकाएर चाहिँ खान सक्नुहुन्छ।
यति खनेर यतिमा सबै जान्छ त, अझै खन्नुपर्छ। यहाँ हेर्नु साथीहरू, तब त कामै गर्दैन, भिडियो मात्रै खिच्छस् भन्नुहुन्छ होला। मेरो कोदालो यहाँ अब खन्ने हो, मेरो पालो खन्ने हो।
एकदम म जाँगरिलो मान्छे हो, म त्यस्तो अल्छे सल्छे झेल्से मुसे एकदम अल्छी गर्ने खासै लोसे हुने।
अब यो कहिले खानुहुन्छ? एक महिनामा हुन्छ? ए, एक महिनापछि ल तयार हुने रहेछ। गाउँघरमा यस्तै छ साथीहरू, कपाल लट्टा परेको छ। काम गरेरै काम गरेरै यहाँ त बुढी भइन्छ के, होइन आमै? तपाईँ काम गरेरै बुढी हुनुभएको होइन?
सात आठजना बच्चा पाएर काम गरेर यही ठाउँमा बुढी भइसक्नुभयो। बिचरा मेरो आमा।
अब चाहिँ लगभग हामीले प्याज रोपिसक्यौँ। अब यहाँनिर साग छर्ने अनि हामी जाने। म्याउ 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 रे, कहाँ गएको त? कहाँ गएको? आइज है, म त गएको लु, आइज। ए म्याउ, गएको है म त, बाई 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 बाई। ल आइज, गएको म त लु, म त गएको है, आइज आइज है, गएको म त। यहाँ एउटा मुसो खाएर अघाएर यहाँ बसेको छ।
तेरो नाम मुसु हो? मुसु अर्को चाहिँ अघि नै भिडियो खाँदा के हो यो? यो त मुसा जत्रो नि छैन हौ। बोल्दैन पनि, म्याउ मात्रै बोल्छ, यो मुसु बोल्दैन। यसको नाम मुसु साथीहरू। नाम म्याउ। आमाले दही चिउरा खाएको देखेर यो आमासँग दही चिउरा मागेको थियो, खाइसकेर अझै माग्दै थियो, गयो। ए म्याउ
आइज ल ल
दिन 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 यसलाई दही चिउरा के साह्रो दही चिउरा खाएको यसले है। दुधसँग खाँदैन फेरि, दहीसँग मात्रै अरे सुखीहरू। ए अगायो भयो अब। म्याउ रे म्याउ
यहाँ आइज, खा यो खा यो आइज यहाँ। अहिले पिट तँलाई।
गयो। मोबाइल खोज्ने ल, मोबाइल खोज्ने मोबाइल ल, चला मोबाइल चला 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 चला। यो त बाजे जस्तो देख्छु त म त। बाजे हो बाजे हो बाजे। को हो यो? यो को हो? को हो यो? यो को हो? ल हे हे को रहेछ हे हे।
यसलाई किन्छ खिचेको नि काली खाँदा
धेरै फोहोर भएछ हाम्रो किचन। अब आज लिप्न आँटेको, यता सफा गर्दै हुनुहुन्छ मम्मी, रिसाउँदै हुनुहुन्छ लिप्ने मान्छे यता।
कति पैसा रहेछ पेन किन्नु, मेरो कपडा किन्नु पैसा आउँथ्यो तिहारमा,
नेपाली भाषामा भन्न, नेपाली भाषामा।
मेरो कपडा किन्नु पैसा आउँथ्यो तिहारमा।
तर यसपालि तिहारै मनाउनु पाइँदैन नि।
लाज पनि लाग्दैन हौ तँलाई, एक रुपियाँ लगानी नगरिकन के भनेको अरे यसले?
क्या छ नि क्या छ
एउटा पेन किन्ने पैसा भए पनि उठ्थ्यो पो अरे।
पैसा अनि झन् दाजुहरूले
लाज पनि छैन बोल्नु नि। बिना लगानी कुनै पनि चिजको आश राख्नु हुँदैन।
अनि त्यत्रो माला लगाइदिएपछि, टिका लगाइदिएपछि दिदीले
माला त मैले रोप्थेँ नि, तिमीहरूले कहिले रोप्दैन थियो?
रोक्दैन।
माला मतलब फुल त मैले रोप्थेँ नि त नि। लु यो रातो माटोले छेक्ने, लु कतिको छेक्न आउँछ। पहिलाको मान्छेहरूले एकदम लिप्ने, कसरी लिप्छन्, कतिको मजाले मिलाएर लिप्छ त्यो हेर्थ्यो अरे नि त होइन
ए यो त किचन त हो नि हौ, अलिअलि राम्रो देख्नु भइहाल्यो नि।
है? स्मार्ट तपाईँ
माछा भनेको चाहिँ भएन भनेको है।
त जहिले मगर भाषा नबोल्न, मगर्नी नानी। यसको रियल नाम नानी हो नि फेरि घरमा।
नानी नानी
यता कुखुरा, कुखुरा त के गरेको
ओछ्या बसेको।
हो र?
ए कुखुरा पनि आएको रे,
हो अरे ऊ, हल्ला नगर्नु ल ल ल।
लिप्न आएको हो।
अँ साथी दिएको होला नि।
आमै मेरो
अँ नुहाइदिनुपर्छ अब यसलाई।
आज नुहाउने, म्याउरी पनि नुहाउँछ, मुसु पनि नुहाउँछ। यो खेलेको होइन, फोहोर लाग्छ
यता आइज मुसु, यो त छाडा छ, यो मान्दैन, यो भर्खर सिक्दैछ।
अहिले, यो मान्दैन मेरो मुसु।
त मुसु के खाएको?
मुसु
ए यो कति धेरै खाएको यसले। सुरु भयो गोबरले लिप्ने। लु मिला त्यहाँ मजाले चट्ट परेर मिला।
मिलाउन आउँदैन मलाई।
तर रातो माटोले लिप्दा यति सफा, यति कस्तो कस्तो राम्रो हुन्छ है। अहो अहो।
पहिला मैले नि रातो माटोले जहिले लिप्थेँ क्या सानोमा, अलिक सानो हुँदाखेरि फुर्तिलो थिएँ अनि लगभग 2-2 दिन जस्तोमा लिपिराख्थेँ क्या म, सफा राख्थेँ म चाहिँ। अहिले अल्छी लाग्छ। बहिनी हुर्क्यो नि त अब। बहिनीहरू हुर्क्यो, बहिनीहरूले गरिहाल्छ।
यसरी मिलाउँदै लिप्नुपर्छ।
थाहा छ सबैलाई।
कि थाहा छैन कि भनेर नि।
म्याउ ए म्याउ रिसाएको।
नुहाइदिन्छु झन् के त, म नुहाइदिन्छु म।
अब चाहिँ हाम्रो म्याउलाई नुहाइदिने, यो ठुलो म्याउ हो। यस्तो धेरै
पहिला त यसलाई पानी लाउनु पर्छ नि।
त्यसको दुईवटा हात समा अहिले यो कुद्छ फेरि।
यहाँ बस, यहाँ यसरी त नुहाउनु।
म्याउ के भयो भन् त, के भयो?
किन रिसाएको?
त्यो तातो पानीले यस्तो घाममा नुहाइदिँदा नि रिसाउँछ यो। तँलाई सबैले मन पराउँछ नि त, सबैले गाउँकोले पनि मन पराउँछ, कति राम्रो भन्छ।
राम्रो हुनु परेन, ह्यान्डसम पछि।
ह्यान्डसम भएर राम्रो हुनु मन लाग्दैन तँलाई?
यस्तो दुई तिनवटा केटी।
पटाउनु छैन होइन?
आमै यसको मैला मासुलाई छोक्या। यहाँ बस, यहाँ बस, झन् ठुलो भयो झन् मातिन्छस्।
यो प्याउले प्याउले रिसाएको, रिसा रिसा रिसा, कति रिसाउँछस् रिसा।
आयो दुखायो दुखायो दुखायो, कहाँ भाग्नु आँटेको?
रिस उठेको यसलाई, आमा रिसा रिसा रिसा, कति रिसाउँछस् रिसा।
खा न, टोक त, लाटोक लाटोक। माया गर्छ नि हौ दिदीलाई। खै आँखामा पस्यो। इ मुसु चाहिँ यहाँ नुहाउनु पर्छ भनेर लुकेको हेर हेर, यस्तोमा परेर। मुसु मुसु लुकेको, नुहाइदिइहाल्छु त, जति लुके नि जति लुके नि दादालाई जस्तै नुहाइदिने हो।
रिसा कति रिसाउँछ रिसा।
लाज लाग्दैन लुक्नु? हामीले चाहिँ मुसुलाई नुहाइसकेको, यहाँ चाहिँ फुल फुल्यो।
मुसुलाई होइन,
ए मुसु होइन म्याउरी। लाज लाग्दैन? बुढो भइसक्यो। रिसा रिसा रिसा, यहाँ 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 गर। अब चाहिँ मुसुको पालो छ, मुसुलाई नुहाइदिन्छौँ हामी। म्याउरी चाहिँ यहाँ आधी सोह्रो सुकिसक्यो, रिसाएको रिसाएको छ यो त। सानो मात्र रिसाउँदैन थियो त। ए मुसु चाहिँ यहाँ कराउँदैछ, अब यसको पालो।
ठुलो भयो नि त,
मुसु मुसु हेर न यो मुसु
बोल्दैन के। रिसा रिसा कति रिसाउँछ रिसा।
कति रिसाएको म्याउरी, झन् ठुलो भयो तँलाई लाज लाग्दैन? यता हेर, यता हेर्दै हेलो भन्दै। अबुई छु मुछु बरु रिसाउँदैन है, है मुछु मुछु। मुसु नुहाउँदैछ, नुहाउँछु भन।
अब यसको पालो।
नुहाउने
यो त कति राम्रो लाग्छ मलाई त, एउटा हातले पनि हुन्छ यसलाई त नुहाउँदा। कत्रो के यो, जाडो भयो नि, घाम परेन त के।
के हुँदैन, बसिरहेको छ आनन्दले पो। यो पो ज्ञानी छ हौ, यो पो ज्ञानी छ हौ।
कति ज्ञानी है
यताउति सबै फोहोर पुर्याएछ। आमै ज्ञानी मान्छे। ल घाम पराइदिउँ न त। मुछु मुछु मुछु, सानैदेखि ज्ञानी है।
त, डराउँदैन केहीसँग पनि यो।
अघिकै स्याम्पू
कराउँदैन पनि। करा करा करा।
कराउँदिनँ भन्।
यो त कत्रो क्या, एउटा हातको एउटा मुठीको छ, यो त एक मुठीको छ।
धुलो पसेछ। आया, तर यो कति छुच्चा छ।
त्यही नि दस यो त छुच्चा होइन, यसको नङ्ग्रा लामो छ नि, लामो छ।
बस है यत्तिकै, म स्याम्पू लगाइदिन्छु। स्याम्पू लाउने। ओके ओके। नुनुरी होइन, नुहाइ नुहाइ। ए भागेको अरे त छेताएर त्यत्रो पानी छान्छु एकछिन।
यो त हेरेर हाँस उठ्छ म त, कति सानो छ।
हेलो भन्दै, हेलो म नुहाउँदैछु, म धनकुटामा नुहाउँदैछु, धनकुटाको गुराँसे गाउँमा चिया बगानदेखि अलिक थोरै तल कान्छी दिदीको घरमा नुहाउँदैछु म, नानीको घरमा।
कान्छी दिदीसँग नानीको घरमा म मुसु नुहाएको भन्।
इ कानमा त छ्या अनि धुलो। ए हे भगवान्, मुसु कति ज्ञानी, मुसु कति ज्ञानी, मुसा मोसा कति ज्ञानी, मोसा पो त।
मुसा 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 जत्रो भएर मुसु राखिदिएको नि त्यसको नाम मैले।
ए साबुन मजाले पखाल्नुपर्छ नि त नि कान्छाले।
स्याम्पू हो, साबुन होइन।
स्याम्पू। ल यो अन्तिमचोटि भयो। लु सक्यो।
कति आनन्द, त्यही निदाउनु खोजिसक्यो यो त।
ल सुत, यहीँ सुत ल।
त्यसो गर्यो भने झन् सुत्छ यो। ल
सुत्यो, सुतेको हो।
लु लु आनन्दले गयो। आमामामा छोडिदियो त्यतिकै, हात छोड त, के गर्दो रहेछ, छोड न छोड। ए ए ए निस्कि आइज। यो हाम्रो म्याउ, अनि यो म्याउको मम्मी, यो म्याउको मम्मी खोइ कुन मुसु?
यो मुसु हो, यो मुसु, यो म्याउरी हो। यो मुसु, मुछु यता हेर्देऊ हो, यो मेरो म्याउरी,
अनि म चाहिँ यसको आमा भन्।
म यिनीहरूको मम्मी।
मम्मी।
यो रिसाइरहेको छ अहिले, रिसाइरहेको छ।
अनि त्यसलाई चाहिँ किन चुम्मा नगरेको? एउटालाई मात्रै गरेपछि रिसाउँछ त नि।